नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। र आजको भिडियोमा हामीले सानिमा लार्ज क्याप फन्डको बारेमा चर्चा गर्नेछौँ र यसले आइपिओ निष्कासन गरेको छ। माघ 9 गतेदेखि छिटोमा 13 गतेसम्म र ढिलोमा 29 गतेसम्मको हामीले आवेदन दिन सक्नेछौँ र यो आवेदन हामीले मेरो सेयरबाट नै दिन सक्ने व्यवस्था छ, किनभने यो म्युचुअल फन्डमा हामीले सेयरमा आवेदन दिए जस्तै आवेदन दिन सकिन्छ। र अब आजको भिडियोमा हामीले यो म्युचुअल फन्ड अर्थात् यो एउटा फन्डमा चाहिँ हामीले लगानी गर्ने कि नगर्ने, आवेदन दिने कि नदिने भन्ने विषयमा रहेर, मुख्य त्यस विषयमा नै रहेर केन्द्रित भएर चाहिँ आज विश्लेषण गर्नेछौँ। र जेनरली आज हामीले म्युचुअल फन्डको बारेमा पनि केही जानकारीहरू तपाईहरुलाई दिने कोसिस गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। र यो सानिमा लार्ज क्याप फन्ड भनेको एउटा क्लोज एन्डेड म्युचुअल फन्ड हो। यसलाई नेपालीमा बन्दमुखी म्युचुअल फन्ड पनि भनिन्छ। यो क्लोज एन्डेड भनेको यो चाहिँ तपाईको दोस्रो बजारमा सूचीकृत हुन्छ र दोस्रो बजारमा हामीले मजाले खरिद बिक्री गर्न सक्छौँ। र अर्को कुरा, यो क्लोज एन्डेड म्युचुअल फन्डको चाहिँ फिक्स्ड म्याच्युरिटी पिरियड हुन्छ। यो म्याच्योर्ड हुन्छ केही समयपछि अर्थात् केही वर्षपछि। म्याच्योर्ड भइसके पछाडि के हुन्छ भन्ने जिज्ञासा हुन सक्छ तपाईहरुको मनमा। म्याच्योर्ड भइसके पछाडि यसले आफ्नो एसेट्स अर्थात् सम्पत्ति जति सबै बिक्री गर्छ र लगानीकर्ताहरूलाई रिफन्ड गर्छ। र यसले 10 करोड इकाइ अर्थात् 10 करोड युनिट्स चाहिँ निष्कासन गरेको छ। त्यसमा 15% अर्थात् 15% चाहिँ सानिमा ब्याङ्कको प्रमोटर्सहरूलाई रिजर्भमा राखेको छ भने 85% चाहिँ जेनरल पब्लिकलाई छुट्याएको छ, जुन चाहिँ 8 करोड 50 लाख युनिट्स जेनरल पब्लिकलाई छुट्याएको छ। जेनरल पब्लिकले त्यो आधारमा चाहिँ हामीले अप्लाई गर्न सकिन्छ। यसको फेस भ्यालु 10 रुपियाँ रहेको छ। जेनरली म्युचुअल फन्डको फेस भ्यालु 10 रुपियाँ नै हुन्छ र हामीले न्यूनतम 100 युनिट अर्थात् 100 इकाइ चाहिँ अप्लाई गर्न सक्छौँ। अब यसको बारेमा त जेनरल इन्फर्मेसन मैले तपाईहरुलाई दिइ नै सकेँ। मुख्य प्रश्न के हो भने यसमा हामीले अप्लाई गर्ने कि नगर्ने, यसमा हामीले आवेदन दिने कि नदिने। यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि म तपाईहरुलाई म्युचुअल फन्डको बारेमा केही जानकारीहरू दिन चाहन्छु र यो प्रश्नको उत्तर पाउन तपाईहरुले अन्तिमसम्म भिडियो हेर्नुहोला। म्युचुअल फन्ड भनेको के हो भने म्युचुअल फन्ड भनेको एउटा पुल फन्ड जस्तो हो, जसले चाहिँ लगानीकर्ताहरूबाट आइपिओ मार्फत चाहिँ तपाईको फन्ड कलेक्ट गर्छ र त्यो कलेक्ट गरेको फन्ड चाहिँ विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूमा लगानी गर्छ। जेनरली इक्विटी भनेको सेकेन्डरी मार्केट, सेयर मार्केटतिर, डेट इन्स्ट्रुमेन्ट्स भनेको डिबेन्चर्सहरू, बोन्डहरूतिर पनि यसले के गर्छ त लगानी गर्छ। सेकेन्डरी मार्केट जेनरली बोन्ड, डिबेन्चर्सहरूदेखि लिएर अन्य ब्याङ्कको एफडीतिर पनि विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्ट्समा यसले लगानी गर्छ। र यो विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्ट्समा लगानी किन गर्छ भने रिस्क अलिकति कम गर्न, हैन। र यो कसले म्यानेज गरेको हुन्छ भने म्युचुअल फन्ड म्यानेजर्सहरूले म्यानेज गरेका हुन्छन्, जुन चाहिँ फाइनेन्स प्रोफेसनल्स हुन्छन्। जस कारणले गर्दा पनि म्युचुअल फन्डमा लगानी गर्ने चाहिँ अलिकति लेस रिस्क इन्भल्भ हुन्छ भनेर पनि भन्ने गरिन्छ। र केही समय लाई हेर्दाखेरि नेपालमा म्युचुअल फन्डको पर्फर्मेन्स त्यति राम्रो देखिएको छैन, अर्थात् इन्भेस्टर्सहरूले एक्सपेक्ट गरे जतिको अर्थात् एक्सपेक्टेसन जति चाहिँ पर्फर्मेन्स दिन सकेको छैन भनेर हामीले भन्न सक्छौँ, किनभने डिभिडेन्ड पनि खासै त्यो स्तरले नदिएको देखिन्छ, हैन। र उसले चाहिँ तपाईँको मैले अघि प्रस्तुत गरेँ विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्ट्समा लगानी गरे पछाडि यदि रिटर्न कमाउँछ भने त्यहाँबाट कमाएको रिटर्नबाट सर्टेन चाहिँ तपाईँको म्यानेजमेन्ट एक्सपेन्सेस काटेर बाँकी चाहिँ इन्भेस्टर्सहरूलाई एज अ क्यास डिभिडेन्डको रूपमा रिटर्न दिन्छ। र पछिल्लो केही समय भने केही म्युचुअल फन्डहरूले राम्रो पनि गरिरहेका छन्, 10% 12% क्यास डिभिडेन्ड पनि दिइरहेका छन्। त्यो एउटा राम्रो पक्ष रहेको छ। अब जेनरली म्युचुअल फन्ड दुई प्रकारको हुन्छ, एउटा ओपन एन्डेड म्युचुअल फन्ड र अर्को close ended mutual fund. Close ended mutual फन्डको त हामीले अहिले चर्चा गरिरहेका छौँ, जुन चाहिँ सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजारमा सूचीकृत हुन्छ। हामीले मजाले मार्केट प्राइसमा खरिद बिक्री गर्न सक्छौँ बजारमा सूचीकृत भइसके पछाडि। र अर्को कुरा क्लोज एन्डेड म्युचुअल फन्डको म्याच्युरिटी पिरियड हुन्छ, त्यो सर्टेन टाइमपछि म्याच्योर हुन्छ। यसै गरी अर्को सन्दर्भमा ओपन एन्डेड म्युचुअल फन्ड चाहिँ निरन्तर चलिरहन्छ, यो म्याच्योर हुँदैन। र अर्को कुरा यो दोस्रो बजारमा सूचीकृत पनि हुँदैन, हामीले यसलाई खरिद बिक्री गर्न त्यो पर्टिकुलर कम्पनी नै अर्थात् त्यसले छुट्याइएको आउटलेट्स अर्थात् क्यापिटलमा गएर हामीले खरिद बिक्री गर्न सक्छौँ। ओपन इन्डेडको एक्जाम्पल केही समय अगाडि NIC Asia debt dynamic fund आएको थियो, त्यो चाहिँ तपाईँको ओपन इन्डेड म्युचुअल फन्ड हो जुन दोस्रो बजारमा सूचीकृत हुँदैन। त्यसलाई हामी खरिद बिक्री गर्न त्यो पर्टिकुलर कम्पनी अर्थात् त्यसले छुट्याएको आउटलेट्स क्यापिटलमा गएर हामीले खरिद बिक्री गर्न सक्छौँ। अब फेरि हामी फर्केर लार्ज क्याप फन्डमा नै आउँ। सानिमा लार्ज क्याप फन्डमा यो एउटा क्लोज इन्डेड फन्ड हो र यसले पनि पहिलाका फन्ड जस्तै दोस्रो बजारमा लगानी गर्ने, अन्य फाइनेन्सियल इन्स्ट्रुमेन्ट्समा लगानी गर्ने हो। पर्सनल्ली मैले यो लार्ज क्याप फन्डमा मैले मेरो सेयर आइपिओ चाहिँ मैले लगानी गर्दिनँ। अब म तपाईँलाई किन मैले लगानी गर्दिनँ भनेर भन्छु, किनभने मलाई यसले दोस्रो बजारमा लिस्टिङ भइसके पछाडि मेरो एक्सपेक्टेसन अनुसारको रिटर्न यसले दिन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा, मैले यसमा लगानी गर्नुभन्दा मैले दोस्रो बजारमै अर्को कुनै कम्पनीमा 1000 रुपियाँ मात्र भए तापनि त्यसमा बरु अलिकति पैसा थपेर मैले दोस्रो बजारमा लगानी गरेँ भने मैले त्यताबाट जित्छु जस्तो मलाई लाग्छ है। त्यो मेरो पर्सनल कुरा। प्लस अर्को कुरा तपाईँलाई के पनि भनौँ भने मैले यहाँनिर रिस्क पनि लिएको छु। म्युचुअल फन्डमा लगानी गर्नु अलिकति लेस रिस्क इन्भल्भ हुन्छ हैन, तर दोस्रो बजारमा लगानी गर्दा चाहिँ अलिकति बढी रिस्क इन्भल्भ हुन्छ है। मेरो नराम्रो पक्ष यहाँ के छ, मैले अलिकति बढी रिस्क लिएको छु र त्यही भएर पो मैले बढी रिटर्न एक्सपेक्ट गरेको छु। यदि तपाईँले रिस्क पनि लो लिनुहुन्छ भने रिटर्न पनि लो नै आउँछ। त्यो सन्दर्भमा मैले यो आइपिओ भर्दिनँ, मैले बरु दोस्रो बजारमै लगानी गर्छु। तर यदि तपाईँलाई रिस्क लिन सक्ने क्यापेसिटी छैन भने तपाईँले भर्न सक्नुहुन्छ। जेनरल इन्फर्मेसन मैले तपाईँलाई बताइहालेँ। तपाईँले अन्य म्युचुअल फन्ड अर्थात् सेयरहरू जस्तै मेरो सेयरमा गएर तपाईँले आवेदन दिन सक्नुहुन्छ। र अर्को कुरा तपाईँलाई के प्रस्तुत गरौँ भने, जस्तै दोस्रो बजारमा पनि सूचीकृत भएका धेरै म्युचुअल फन्डहरू छन् नि, हो ती म्युचुअल फन्डहरू चाहिँ तपाईँको नेट एसेट भ्यालु अर्थात् तिनीहरूको करेन्ट भ्यालुएसन भन्दा कम प्राइसमा अर्थात् डिस्काउन्टमा कारोबार भइरहेको हामीले देखिरहेका छौँ। त्यो सन्दर्भमा चाहिँ जो मान्छेले अलिकति कम रिस्क लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ ती कम्पनीहरूमध्ये अर्थात् ती म्युचुअल फन्डहरूमध्ये चाहिँ चुज गरेर लगानी गर्न सक्नुहुन्छ। किनभने अहिले ब्याङ्कको एफडीको रेट पनि अर्थात् सेभिङको रेट पनि घटिरहेको सन्दर्भमा लेस रिस्क लिन चाहने, लेस रिस्कमा इन्भल्भ हुन चाहने, बरु रिटर्न पनि अलिकति कम नै भयो भने चाहिँ खासै फरक पर्दैन, उमेर अलिकति ढल्किसकेको छ भने उहाँहरूले चाहिँ त्यसरी चुज गरेर लगानी गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँहरूले समय दिन नसक्ने तर दोस्रो बजारको हिस्सेदार बन्न चाहनेहरूले पनि त्यसरी नै लगानी गर्न सक्नुहुन्छ। र आजको भिडियोमा जहाँसम्म मलाई लाग्छ हामीले तपाईँहरूलाई म्युचुअल फन्डको बारेमा, यसको टाइप्सहरू, ओपन इन्डेड, क्लोज इन्डेड र कसले चाहिँ म्युचुअल फन्डहरू खरिद गर्दा ठिक हुन्छ, कसले चाहिँ म्युचुअल फन्डभन्दा चाहिँ तपाईँको बरु दोस्रो बजारमै लगानी गर्दा ठिक हुन्छ भन्ने कुराहरू हामीले आजको भिडियोमा समेट्यौँ। र अर्को कुरा सानिमा लार्ज क्यापको बारेमा पनि तपाईँलाई जानकारी दियौँ। आवेदन दिने कि नदिने भन्ने कुरा तपाईँको पर्सनल डिसिजन हो र आवेदन किन दिने किन नदिने भन्ने कुरा तपाईँले उत्तर पाएर मात्रै त्यो काम गर्नुहोला। यदि तपाईँहरू अलिकति कम रिस्क भए नि हुन्छ, रिटर्न बरु अलिकति कम भए नि हुन्छ भन्नुहुन्छ भने आवेदन दिन सक्नुहुन्छ मजाले। आवेदन दिनको लागि मेरो सेयरमा गएर तपाईँले आवेदन दिन सक्नुहुन्छ। होइन भने तपाईँहरूले आवेदन नदिएर त्यो पैसा चाहिँ तपाईँले अन्य क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामीले समग्रमा सानिमा लार्ज क्याप फन्ड जेनरली र अन्य म्युचुअल फन्ड र म्युचुअल फन्डको प्रकार र म्युचुअल फन्डमा लगानी गर्दा कसले लगानी गर्दा उचित र कसले चाहिँ लगानी गर्दा अनुचित भन्ने विषयमा चाहिँ केन्द्रित रहेर छलफल गर्यौँ। जहाँसम्म लाग्छ तपाईँलाई भिडियो मन परेको छ भने लाइक गर्नुहोला।